आज असार 23 गते मंगलबार। दाङमा एकदम गर्मी छ। अहिले दाङ लगायत वरिपरि जिल्लामा, विशेष गरेर तराईको जिल्लाहरूमा एकदम गर्मी बढेको छ र बच्चाहरूलाई गर्मी दिनमा के के समस्या हुन्छ, यहाँ धेरै आमाहरू धेरै ठाउँबाट, पहाडी जिल्लाहरूबाट पनि आउनु भएको छ, तराईको जिल्लाबाट पनि बच्चा लिएर आउनु भएको छ। के भयो यो बच्चालाई भन्नु त, कहाँदेखि आउनु भएको?
गोराइबाट।
गोराइबाट। के भयो?
रातिमा ज्वरो आउँछ, दिनमा खेल्छ, रातिमा ज्वरो आउँछ, घाँटी स्याँ गर्छ।
स्याँ स्याँ हुन्छ। अनि हजुरको बच्चालाई ज्वरो आउने?
नर्मल हुन्छ, राति ज्वरो आउने।
अनि यिनलाई?
ज्वरो नै हो।
ज्वरो। अनि त्यो बच्चालाई ज्वरो, त्यो बच्चालाई खोकी लाग्ने, स्याँ स्याँ गर्ने, ज्वरो पनि आउँछ। अनि हजुरको बच्चालाई ज्वरो आउने। अनि हजुरको बच्चालाई कलेजो सुन्निया छ, होइन? हुन्छ, सबै बच्चाहरूलाई गर्मी दिनमा प्रायः जसो बच्चाहरूलाई ज्वरो आउँछ र ज्वरो के कारणले आउँछ? भाइरल संक्रमणको कारणले गर्दा गर्मी दिनमा बच्चाहरूलाई ज्वरो आउँछ। र ज्वरो आउँदा घरेलु रूपमा हजुरहरूले के गर्ने त? बच्चाहरूलाई सबैभन्दा पहिले पातलो कपडा लगाइदिने अथवा ज्वरो आयो भने कपडा सबै निकालिदिनु होला र धाराको पानीलाई अलिकति गरम गरेर बाटामा राख्ने, एउटा कपडाले लाई त्यसमा चोप्ने र निचुर्ने, अनि त्यसले यसरी निधारमा, काखीमा, हत्केलामा, पैतालामा मजाले पानीपट्टि लाउने र नजिकै औषधि पसल छ भने औषधिमा गएर ज्वरोको औषधि ल्याएर ज्वरोको बच्चाको तौल अनुसार हजुरहरूले खुवाउनु पर्ने हुन्छ। र ज्वरो धेरै आयो भने बच्चाहरूलाई सिजर आउने डर हुनसक्छ, झट्काहरू आउने, हात बाउरिने, आँखाहरू पल्टाउने, यस्तो यस्तो काँप्ने जस्ता फेब्राइल सिजर हुन सक्छ। त्यही भएर त्यसपछि के कारणले ज्वरो आयो त, नजिकैको स्वास्थ्य चौकीमा लगेर आफ्नो चिकित्सकलाई हजुरहरूले देखाउनु होला। र अर्को एकजना आमा आउनु भएको छ, उहाँले हेपाटाइटिस ए भएर ल्याउनु भएको छ र यो अहिले यो बर्खेयाम पनि सुरु हुँदैछ। खानपिनको कारणले गर्दा बच्चाहरूलाई सङ्क्रमण हुने डर हुन सक्छ। हेपाटाइटिस ए, हेपाटाइटिस ई, त्यस्तै टाइफाइड जस्ता खानपिनबाट हुने रोगहरू लाग्ने, झाडापखालाको महामारी फैलिन सक्छ। त्यही भएर बच्चाहरूलाई सरसफाइमा एकदम ध्यान दिनु होला हजुरहरूले। खाना खानुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धुने, टोयलेट प्रयोग गरिसकेपछि साबुन पानीले हात धुने, नङहरू बच्चाहरूलाई काटिदिने गर्नुहोला र घरदेखि बाहिरको खानेकुराहरू सकभर बच्चाहरूलाई नदिनु होला। घरकै खानेकुराहरूलाई पनि राम्रोसँग पकाएर तताएर मात्रै खान दिनुहोला र पानी, उमालेको पानी मात्रै पिउने बानी बसाउनुहोला। यसले गर्दा अहिले बर्खायाममा हुने सङ्क्रमणबाट हामीले हाम्रा बालबालिकाहरूलाई जोगाउन सक्छौँ। र त्यस्तै गरेर हेपाटाइटिस ए को विरुद्ध यदि भ्याक्सिन लगाउनु भएको छैन भने 1 वर्षभन्दा माथिका बच्चाहरूलाई हजुरहरूले हेपाटाइटिस ए को विरुद्धमा भ्याक्सिन लगाउनु होला। त्यस्तै गरेर फ्लूको भ्याक्सिन हजुरहरूले लगाउनु भएको छैन भने 6 महिनादेखि माथिका बच्चाहरूलाई प्रायः जसो मौसमी ज्वरो, इन्फ्लुएन्जा नामको भाइरसको सङ्क्रमणले गर्दा त्यसका हुने जटिलताहरूबाट बचाउनलाई भने फ्लूको भ्याक्सिन हजुरहरूले लगाउनु पर्ने हुन्छ। लामखुट्टेको टोकाइबाट हुने मलेरिया र डेङ्गुको सङ्क्रमणबाट बच्नको लागि हजुरहरूले लामो कपडाहरू बच्चाहरूलाई लगाइदिने, सकभर बिहान बेलुका झिसमिसेमा बच्चाहरूलाई घरदेखि बाहिरभन्दा भित्रै खेलकुदको व्यवस्था गराइदिने र बच्चाहरूलाई मस्किटो रिपेलेन्टहरू छ भने त्यो प्रयोग गर्ने, घरमा यदि जाली लगाएको छैन भने जाली लगाउने र झुलको प्रयोग गर्नु भने जोगाउन सकिन्छ। यो मौसम परिवर्तनसँगै गर्मीको कारणले गर्दा दम पनि बल्झिने डर हुन सक्छ। चिसो र चिल्लो, धुवाँ र धुलो, यो चारवटा चिजबाट हजुरहरूले आफ्नो बच्चाहरूलाई बचाउनलाई, विशेष गरेर दम भएका, मुटु रोग भएका बिरामीहरू, बालबालिकाहरूले फ्लूको भ्याक्सिन अनिवार्य रूपमा लगाउने गर्नुहोला। घर वरिपरि यदि झाडीहरू छ भने झाडी क्लियर गराउने र पानी जम्ने ठाउँहरू कहीँ छ भने त्यो पनि क्लियर गराउने गर्नुहोला। बर्खेयाममा अहिले भाइरल डायरिया पनि बच्चाहरूमा देखिएको छ। पिसाबको मात्रा कस्तो छ, तालु कस्तो छ, तालु बराबरी लेभलमा छ कि छैन, आँखामा आँसु छ कि छैन, मुखमा थुक छ कि छैन, यी कुराहरूमा ध्यान दिनुहोला। जीवनजल पानी दिने गर्नुहोला, स्तनपान गराइराख्नुहोला र बच्चा यदि सुस्त भयो, तालु गड्यो, आँखामा आँसु सुक्यो, मुखमा थुक सुक्यो, पिसाब एकदम कम भयो र छालाको तन्काउँदा ढिला तल फर्क्यो भने त्यस्तो अवस्थामा जलवियोजनको लक्षणहरू हुन सक्छ र नजिकै यदि स्वास्थ्य चौकी अथवा अस्पताल छ भने आएर देखाउने गर्नुहोला। धन्यवाद।